दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, प्राचीन ऐतिहासिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण चैनपुर नगरपालिका शैक्षिक केन्द्रको रूपमा समेत परिचित रहेको छ। आज हामी कार्यक्रममा सङ्खुवासभाको चैनपुर नगरपालिकाको समग्र विकास अवस्था र चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनुभएको छ चैनपुर नगरपालिकाका प्रमुख भरत कुमार खत्री। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुनिता बहिनी।
हजुर, अब स्थानीय तहको निर्वाचन भइसके पश्चात विकास निर्माणहरूले एक किसिमको नयाँ तरिकाबाट एउटा फड्को मारिरहेको अवस्था छ। त्यही सन्दर्भमा सङ्खुवासभाको चैनपुर नगरपालिकाको के छ अवस्था, पछिल्लो अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न सुरुवातमा।
चैनपुर नगरपालिका एउटा पूर्वी पहाडको असाध्यै महत्त्वपूर्ण र एउटा इतिहास बोकेको सहर हो। त्यो सहर चाहिँ विशेष गरेर यो 2024 सालदेखि यता त्यो सहरलाई मैले मृत सहर भन्छु र सातो गएको चैनपुर भनेर मैले भन्ने गरेको छु। र म चैनपुर नगरपालिकाको मेयर भएर आइसकेपछि त्यो गएको सातो फर्काउने अभियानमा म छु। त्यसको तात्पर्य के हो भन्दा त्यो सदरमुकाम पहिले भएर बदरमुकाम भएको छ र अहिले बहुदल आइसकेपछि त्यसका केही रूपहरू तयार भएका छन्। र मैले के भन्ने गरेको छु भन्दा पञ्चायतमा कुरूप भएको चैनपुर बहुदलीय व्यवस्था के त्यसका रूपहरू परिवर्तन भएका छन्, अब गणतन्त्रमा त्यसले पूर्णता पाउनुपर्छ, त्यहाँको जनताको अपेक्षा त्यो भन्ने मैले बुझेको छु र त्यही अनुरूप चैनपुर नगरपालिकाको म मेयर भएर काम गरिरहेको छु।
हजुर, वास्तवमै चैनपुर नगरपालिकामा आफैमा एउटा सुन्दर नगरपालिका, आफैमा एउटा सुन्दर प्राकृतिक रूपले निकै नै भरिपूर्ण नगरपालिका चाहिँ वास्तवमा जस्तो खालको एउटा प्राचीन सभ्यता, पहिलाका विभिन्न प्राचीन कुराहरू जुन थियो त्यो पछिल्लो समयमा लोप हुँदै गएको जस्तो पनि देखिन्छ। यी कुराहरू फर्काउनको लागि वास्तवमै तपाईँ तल्लीन हुनुभएको हो त?
यस हो, म तल्लीन भएको छु।
हजुर, के गर्नुभयो त त्यसको लागि चाहिँ? यहाँले कस्ता कस्ता कदमहरू उठाउनुभयो? जस्तो चैनपुरको हकमा चाहिँ अब एउटा करुवा थियो, एकदमै लोप भएर गएको अवस्थामा त्यो करुवा पछिल्लो समयमा छैन, ती कुराहरू अथवा ती बाहेकका अन्य कुराहरूलाई पनि त्यही पुरानै संस्कृतिलाई फर्काउनको लागि यहाँले के गर्नुभयो त, सभ्यता संस्कृति फर्काउन?
चैनपुर नगरपालिका एउटा पूर्वी पहाडको एउटा यसको ऐतिहासिकता पनि छ, धार्मिक पहिचान पनि छ र यो अलि धार्मिक पर्यटकको हिसाबले र प्राकृतिक प्रकोप हिसाब प्राकृतिक रूपले पनि असाध्यै पूर्वी पहाडको असाध्यै राम्रो सहर हो। चैनपुर नगरपालिकामा म आइसकेपछि अहिले तत्काल हामी चैनपुरको एउटा त्यो सिद्धकाली मन्दिर, त्यो एउटा धार्मिक पर्यटक क्षेत्र छ। चैनपुर सिद्धकाली मन्दिरलाई हामीले व्यवस्थित गर्दै लगेका छौँ। त्यो कति व्यवस्थित गऱ्यौँ त्यो पछि त्यहाँ आउने दर्शक महानुभावहरूले भन्नुहुनेछ, मैले त्यसलाई धेरै भन्न चाहन्न। त्यति मात्र होइन, गत साल मात्रै नेपाल सरकारले यो 100वटा गन्तव्य स्थानको रूपमा निर्णय गरिरहँदा वालेश्वर गुफालाई पनि विश्वकै सबभन्दा अग्लो शिवको मन्दिर हो भन्ने हिसाबले त्यसलाई पनि निर्णय गरेका छ। त्यो ढङ्गले त्यसको विकास निर्माण हामी लागिरहेका छौँ। मैले चैनपुर नगरपालिका चाहिँ एउटा नेपालको पूर्वी पहाडको सिङ्गो नेपालको एकीकरणको अभियानको बेलादेखि त्यसले आफ्नो एउटा परिचय दिँदै आएको छ। त्यो चैनपुरले दुईवटा ठुल्ठुला युद्धहरू गर्यो, एउटा तिब्बतसँग युद्ध गर्यो, अर्को सिक्किमसँग युद्ध गर्यो र यो नेपालको एकीकरणको क्रममा नेपालमा चैनपुरले एउटा आफ्नो ऐतिहासिक एउटा विजय अभियानमा पनि त्यसले सहभागी गरेको छ र सिङ्गो नेपालको भूभागलाई कायम गर्ने कुरामा त्यसले ठुलो भूमिका निर्वाह गरेको छ। र त्यो त्यति महत्त्वपूर्ण चैनपुर नगरपालिकाको म मेयर भइरहँदा त्योभित्र भएका त्यसका सम्पदाहरू, धार्मिक देवस्थलहरू, त्यहाँ भएको प्राकृतिक सौन्दर्यताहरू र त्यहाँ भएको पुराना जुन पहिचान बोकेका विषयवस्तु जस्तो त्यहाँ चाहिँ चैनपुरे करुवा भन्ने जुन ढङ्गले चिनिन्थ्यो त्यो चैनपुरे करुवा भयो, हाम्रो चितलाङको खुकुरी भयो, तपाईँको त्यो एउटा 52 खुड्किला भएको दारेगौँडा भन्ने छ, यहाँलाई कतिको थाहा छ। जो चैनपुरको पहिचान त्यो दारेगौँडाले पनि दिन्छ। कुनै पनि मानिसहरू जब जागिरको सिलसिलामा जाए डुल्ने हिसाबले चैनपुर जानुहुन्थ्यो यदि भने उहाँ गएको बेला चैनपुरमा आएको गएको मान्छेहरू जो हुन्छ उहाँ कति काठमाडौँतिर धरानतिर विराटनगर भेट्दाखेरि तपाईँ चैनपुर गएको, चैनपुरको विषयमा कुरा भइरहँदा अनि उसले चैनपुरमा गएको अथवा चैनपुरको मान्छे हो भनेर भनिरहँदा तपाईँ चैनपुर गएको एउटा म सोध्छु है त तपाईँलाई पहिचान के, चैनपुर कतिको टेक्नु भएको रहेछ, चैनपुरलाई कतिको बुझ्नु भएको रहेछ भनेर सोधिरहँदा यदि त्यो तपाईँको चैनपुरमा उक्लिँदै गर्दा त्यहाँ दारेगौँडामा कतिवटा खुड्किला छन् भनेर सोद्धाखेरि उसले त्यहाँ अहिले 52वटा खुड्किला छन्। त्यो एउटा ऐतिहासिक भएको हुनाले गर्दा म चैनपुर नगरपालिकाको मेयर हुँदा पहिलो विकासको खुड्किलाको पहिलो आधार चाहिँ दारेगौँडाले बनाएको छु। म 2074 साल 14 गते निर्वाचन भयो, 19 गते म त्यहाँ बहाली गरेँ।
र 19 गते बाली गरिरहँदा चैनपुर नगरपालिकाले 5वटा हामीले गौरवको आयोजनाहरूको रूपमा हामी निर्णय गऱ्यौँ। त्यो निर्णय गरिरहँदा त्यो चैनपुरको दारे गौडा एउटा इतिहास बोकेको हुँदा यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर भन्यौँ। र पहिलो कुरा त चैनपुर नगरपालिकाको समग्र विकासको खुड्किलाको पहिलो आधार चाहिँ दारे गौडाले मैले बनाएर गएको छु र अहिले त्यो दारे गौडाले आफ्नो रूप र आफ्नो पहिचान दिएको छ। त्यति मात्र होइन, मैले अहिले भर्खरै म जो काठमाडौँ आएको छु, मेरा केही उद्देश्यहरू, लक्ष्यहरू चैनपुर नगरवासीहरूको विषयमा केही गरौँ भन्ने उद्देश्यले अहिले म काठमाडौँ आइरहेको छु। म अहिले यहाँ आइरहँदा धेरै चिजहरूको विषयमा मैले छलफल सम्पर्क सम्बन्ध गरेको छु। नेपाल सरकारले 2020 यो एउटा भ्रमण वर्ष मनाइरहेको छ। यो मनाइरहँदा यो कम्तीमा पनि 20 लाख पर्यटकहरू नेपालमा भित्राउने भन्ने अभियानमा सरकार लागेको छ। हामी स्थानीय सरकार पनि एउटा सरकारको रूपमा छौँ र यो स्थानीय सरकार सरकारको रूपमा भइरहँदा कम्तीमा नेपाल सरकारले 20 लाख पर्यटकहरू भित्राइरहँदा चैनपुर एउटा त्यस्तो पहिचान बोकेको सहर हो। त्यो चैनपुर बोकेको सहरको त्यसका पौराणिक ऐतिहासिक विषय जे छन् त्यसलाई प्रमोट गर्दै कम्तीमा यो आउने यो 2020मा भ्रमण वर्षमा कम्ती 20,000 जति पर्यटकहरू हामीले पनि लान सकौँ भन्ने उद्देश्यले म आएको छु। अस्ति भर्खरै मात्रै म 28 गते चैनपुर नगरपालिकाको पर्यटकको विषयमा होटल एलो प्याकेडमा एउटा प्रोग्राम पनि गरेँ। त्यहाँबाट पनि धेरै साथी उत्साहित हुनुभएको छ। त्यहाँ मैले रिपोर्टिङ पनि गरेको छु, मैले आफ्नो कुरा राखेको पनि छु। चैनपुर एउटा धार्मिक पर्यटक क्षेत्र पनि हो, प्राकृतिक सौन्दर्यताहरू त्यहाँको मकालु हिमालहरू देखिन्छ। यति राम्रो सहर भएको हुँदा त्यस कारण चैनपुरले पनि एउटा पर्यटकको रूपमा अगाडि बढ्न सक्छ भन्ने उद्देश्यले अहिले एउटा केही प्रोग्रामहरू हामीले अगाडि बढाएका छौँ। र त्यसपछि मलाई लाग्छ चैनपुरमा हामीले अरू विकासका कुराहरू आफैमा छन्, तर त्योभन्दा प्राकृतिक र धार्मिक हिसाबले चैनपुर एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यो तपाईँको लाली गुराँसको राजधानी भनेर गुफा पोखरीलाई भनिन्छ। त्यो गुफा पोखरी चैनपुर नगरपालिका अन्तर्गत 1 नम्बर वार्डमा पर्छ। त्यहाँ मेनसेम धाप भन्ने छ, तपाईँको जोर पोखरीहरू भन्ने छन्, ती तलतिर आएपछि तातो पानी भन्ने छ। अब हामीले चैनपुरभित्र अर्को एउटा बानेश्वर डाँडा छ जो असाध्यै महत्त्वपूर्ण, त्यसलाई चाहिँ चारधाम बनाउने भन्ने उद्देश्यले हाम्रो माननीय राजेन्द्र गौतम लगायत सिङ्गो चैनपुर नगरपालिका हामी अगाडि बढिरहेका छौँ। यो धार्मिक पर्यटक अथवा प्राकृतिक रूपले चैनपुरका त्यस्ता धेरै विषयवस्तुहरू छन् जसले गर्दा हामी त्यसलाई अगाडि बढाउने प्रयत्नमा छौँ।
हजुर, पक्कै पनि यो निकै नै प्रशंसनीय काम पनि जस्तो लाग्यो मलाई। समग्रमा हाम्रा अन्य स्थानीय तहका जनप्रतिनिधिहरू समग्रमा पूर्वाधार विकासमा केन्द्रित हुनु भइरहेको अवस्थामा यहाँले चाहिँ ऐतिहासिकता र सभ्यता फर्काउनको लागि तल्लीन देखिन्छ यहाँका शब्दहरूबाट, र ती कुराहरू फर्काउन पक्कै पनि यहाँ सफल पनि हुनुहोस्। र जस्तो यहाँले भन्नुभयो नि, सरकारले जुन एउटा यो अथवा नेपाल भ्रमण वर्ष 2020 2020को जुन एउटा अवधारणा अगाडि सारेको छ, त्यसको लागि चैनपुर नगरपालिकाको तर्फबाट पनि यहाँले एउटा केही प्रयासहरू गर्नुभएको छ। पर्यटकहरू त आउने र पर्यटकहरूलाई त्यहाँसम्म लानको लागि र त्यो क्षेत्रसम्म त्यहाँको समग्र अवस्था, सांस्कृतिक ऐतिहासिक कुराहरू देखाउनको लागि पूर्वाधारकै विकासको एउटा आवश्यकता हुन्छ। त्यहाँसम्म पुग्नको लागि पर्यटकहरूलाई कतिको सहज वातावरण बनाउन सक्नु भएको छ त, के छ?
अब अहिले खास चैनपुरमा का रुटहरू भनेको धरान, विराटनगर, जोगमनी, यता काँकरभिट्टा हुँदै बसन्तपुर हुँदै जाने त्यसको रुट त्यो हो। अब अहिले हामीले चैनपुरमा जानका लागि करिब करिब बसन्तपुरबाट टुटे देउरालीभन्दा परतिरपट्टि अलिकति सानो समस्या छ, जब त्यो 1 किलोमिटर जति बाटो अलिकति डिस्टर्ब छ। त्यो 1 किलोमिटर बाटो पनि हामी यो वर्षभित्र कम्प्लिट गर्छौँ र गर्दैछ। त्यहाँ ठेकदारले राम्रै काम गरिरहेको छ। त्यसो भएर मलाई लाग्छ त्यो 2020को बिचमा हामीले आवत जावतका लागि पूर्वाधारको विषयमा मैले चिन्ता लिनुपर्छ जस्तो लागिरहेको छैन। र मैले विकास भनेको चिज चाहिँ हाम्रो देश नेपाल, हामी असाध्यै ऋषिमुनिका सन्तान, हामीसँग धेरै त्यस्ता पौराणिक विषयवस्तुहरू छन् है। हामी चार वेदका एउटा प्रखर भविष्यवाणी गर्ने हाम्रा ऋषिमुनिको यो देश भएको हुँदा मैले वास्तवमा चैनपुरलाई किन पनि अलि बढी धार्मिक पर्यटकको विषयमा प्रमोट गरिरहेको छु त भन्दा यो स्वस्थानी व्रत कथा जो हाम्रो महिला दिदीबहिनीहरूले लिनुहुन्छ, स्वस्थानी व्रत कथा लिइरहँदा धेरै महिला दिदीबहिनीहरूले चन्द्रपुरमा सतीदेवीको दाहिने आँखा पतन भएको भनेर नाम सुन्नुहुन्छ उहाँले। तर वास्तव चन्द्रपुर भनेको कहाँ छ? चन्द्रपुरको नाम अपभ्रंश भएर त्यो चैनपुर भएर आएको छ। र त्यो सतीदेवीको दाहिने आँखा पतन भएको सिद्धकाली मन्दिर जो हामी नेपालीहरूका लागि, हिन्दूका लागि, नेपाल र नेपालीको लागि असाध्यै महत्त्वपूर्ण एउटा धार्मिक पर्यटक स्थल हो। त्यसलाई नै एउटा मध्यनजर बनाएर मैले एउटा धार्मिक सम्मेलन पनि गर्नुपर्छ भन्ने उद्देश्यले मैले अब केही समयपछि विराटनगरमा अथवा कहाँ हुन्छ एउटा धार्मिक सम्मेलन पनि गर्ने। र विशेष गरेर यो हाम्रो नजिकको छिमेकी मित्र राष्ट्र भारत, भारत चाहिँ असाध्यै हिन्दू प्रति, हिन्दू धर्म संस्कारप्रति असाध्यै राम्रो उहाँहरूको संस्कार छ, जो हामीसँग धेरै कुराहरू मिल्छन्। त्यसो भएर बिहार, युपी, बङ्गालपट्टिको एउटा क्षेत्रलाई मैले मध्यनजर गरेर जसको रुट चाहिँ काँकरभिटा र जोगमनी हो, यसरी त्यो नजिकको भएको हुनाले गर्दा र पूर्वाधार तयार गरिसकिरहँदाखेरि चाहिँ जोगमुनी काँकरभिटा जस्तो पट्टा फारबिसगञ्ज लगायत यतापट्टि सिक्किम लगायत अथवा बङ्गलादेशपट्टिको धार्मिक पर्यटकहरू लान सकिन्छ भन्ने उद्देश्यले एउटा चैनपुरको एउटा विशेष गरेर चाहिँ सिद्धकाली मन्दिर जो सती दाहिने आँखा पतन भएको छ, यो सबैले स्वस्थानी व्रत कथा सुन्नुहुने र त्यसको विषयमा जानकारी राख्नुहुने थाहा हुनुहुन्छ। तर कतिपय मानिसहरूलाई त्यो वास्तवमा चन्द्रपुर भन्ने किताब त पढ्नुहुन्छ, सतीको दाहिने आँखा पतन भएको भन्ने पनि गर्नुहुन्छ, तर खास चैनपुरै भन्ने चाहिँ उहाँलाई थाहा छैन। वास्तवमा म यो चैनपुरको अब धेरै साथीहरूले अथवा अरू स्थानीय तहका मित्र साथीहरूले विकास भनेको चाहिँ बाटो होला, पुल होला, विकास भनेको चाहिँ खानेपानी होला, विकास भनेको चाहिँ तपाईँको आदि इत्यादि होला भन्ने उहाँ भन्छ।
समग्रमा त सडक विकासैलाई लिइरहेको अवस्था छ नि त।
हो, त्यस कारण विकासको चाहिँ मैले बुझिरहँदा वास्तवमा विकास भनेको एउटा पहिचान पनि हो। हाम्रो जुन धर्म छ, हाम्रो संस्कृति छ, हाम्रा विभिन्न जात जातिका वेशभूषा, लुवाई खुवाई, त्यसका विभिन्न संस्कृति परम्परा छन्, यो पनि एउटा विकास हो, यो पनि एउटा हाम्रो नेपालीहरूको, हाम्रो नेपालको एउटा महत्त्वपूर्ण चिज हो भन्ने मैले लागेको छ। मैले
आफ्नोपनलाई जोगाइराख्नको लागि चाहिँ यी कुराहरूलाई चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्नु आवश्यक देख्नुहुन्छ यहाँले समग्रमा, होइन?
यस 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 हो।
जस्तो यो निकै नै महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले, ऐतिहासिकता र यो जुन हाम्रो संस्कृति सम्पदाहरूलाई जोगाइराख्नको लागि यहाँले एउटा कदमहरू चालिराख्नु भएको छ। जस्तो यहाँले अघि भन्दा भन्दै पर्यटकहरूलाई त्यहाँसम्म लानको लागि जुन एउटा पूर्वाधार विकासको लागि कुरा गर्दाखेरि टुटी देउरालीको जुन कुरा गर्नुभएको थियो सडकको, त्यो सडकको अवस्थामा यहाँलाई के लाग्छ? त्यो सडक आजको मात्र समस्या होइन अथवा धेरै वर्षदेखिको समस्याको रूपमा रहेको छ र सँगै पछिल्लो समयमा त्यो सडक बन्छ, फेरि भत्किन्छ र फेरि पनि त्यो जुन गुणस्तरीय रूपमा त्यो मर्मत सम्भार हुनुपर्ने त्यो भइरहेको छैन। यसमा चाहिँ यहाँले के देख्नुहुन्छ? यहाँ पनि त्यही सडक कै यसमा यो नगरपालिका त्यही बाटो हुँदै जानुपर्ने अवस्था छ, त्यो सन्दर्भमा यहाँको भनाइ के छ?
त्यो चैनपुर नगरपालिका मात्रै होइन, सङ्खुवासभा जिल्लाको सदरमुकामको एउटा चाहिँ त्यो मेरुदण्डको रूपको बाटो हो। वास्तवमा त्यो बाटोले जति सहजता दिनुपर्ने, जति चाहिँ सेवा सुविधा दिनुपर्ने, पब्लिकलाई जे जति चाहिँ सेवा सुविधा दिनुपर्ने त्यो दिन सकिरहेको छैन। त्यसमा हामी चिन्तित पनि छौँ र पछिल्लो अवधिमा आएर त्यसले धेरै गति लिएको छ, धेरै सुधार भएको छ। मैले अघि भने कि त्यो अब करिब 1-1.5 किलोमिटर बाहेक अरू सबै बाटो पिचेबल भइसकेको छ।
त्यति नै बाटो धेरै समयदेखिको त्यो एउटा मुटुको घाउ जस्तो बनाएको छ त्यहाँको बासिन्दाको लागि, किनभने सङ्खुवासभा चाहिँ नै त्यो मुख्य बाटो बन्यो नि त, त्यसले गर्दाखेरि त्यो बाटोमा चाहिँ किन जनप्रतिनिधिहरूको पनि ध्यान नगएको हो कि अथवा के भएको भन्ने एउटा आम त्यहाँका बासिन्दाको चाहिँ एउटा चिन्ताको विषय पनि रहेको छ। त्यही भएर पनि यो कुरालाई अलिकति मैले फोकस गरेँ।
यो त सुशीला बहिनी, यो नेपाल सरकारका आफ्ना केही कमी कमजोरी छन् भन्ने मलाई लाग्छ। यो ठेक्का भन्ने चिज बडा अप्ठ्यारो रहेछ र यो ठेक्का पट्टा लिएर काम गर्नुहुने जो निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ, म उहाँलाई पनि भन्न चाहन्छु, यो तपाईँको टिभी टुडे मार्फत उहाँलाई पनि भन्न चाहन्छु, देश हाम्रो हो होइन, हाम्रै देशको पैसा खर्च भइरहेका छन्, ठेकदार हामी नै छौँ, हाम्रै भूगोल, हाम्रै माटो, हाम्रै दाजुभाइ दिदीबहिनी हिँड्ने, हामी नेपाली हिँड्ने बाटो हामी बनाइरहेका छौँ। तर कैयौँ बाटाहरू, कुनै चिजहरू, कुनै पुलहरू निर्माण गरिरहँदा त्यो हामीले क्वालिटी दिन सकिरहेका छैनौँ। र यो हामी नेपाली छोरा भएको नाताले, हामी इमान्दार नेपाली भएको नाताले, जो हाम्रो पहिचान विश्वमा छ, नेपालीहरू इमान्दार हुन्छन् भन्ने, तर अहिलेको सन्दर्भ पछिल्लोचोटि आएर हामी नेपालहरू आफ्नो देशको लागि चाहिँ इमान्दार भइरहेका छैनौँ। किनभने तपाईँले बाटोकै कुरा उठाउनुभयो, यो बाटो वास्तवमा धेरै वर्षदेखि यसरी चाहिँ पीडाका रूपमा बसिरहेको छ, सङ्खुवासभावासीका लागि असाध्यै मुटुको किलो भएर बसेको छ। तर अहिले पछिल्लो अवधिमा आएर केही यसका सुधारहरू भएका छन्। यो सुधार भएको चिजबाट के सन्तुष्ट लिने ठाउँ चाहिँ छ, तर पूर्ण सन्तुष्ट चाहिँ म पनि छैन। किनभने यसले आजभन्दा दशौँ वर्षदेखि त्यसले तपाईँको जनतालाई त्यहाँ दुःख दिने काम भएको छ। अब हाम्रो महत्त्वपूर्ण चाडबाड तपाईँको दसैँ तिहार जुन महत्त्वपूर्ण चाडबाड हुन्छन्, काठमाडौँदेखि बाहिरदेखि कैयौँ वर्षदेखि बाबुआमाहरूको हातको टिको लाउनु हाम्रो परम्परामा हाम्रा दिदीबहिनी चेलीबेटीहरू परिवारहरू जान्छन्। सधैँभरि त्यो चाहिँ गाडीबाट कुम्लो बोकेर जानुपर्ने छ, सधैँभरि हिले हिलो भएर जानुपर्ने हुन्छ। त्यो पीडा थियो त म तपाईँलाई पनि भन्न चाहन्छु, अब त्यो पीडाबाट मुक्त हुँदैछ। हामी चैनपुरवासीहरू, मुडेकावासीहरू, सिङ्गो चैनपुरका सङ्घसभालीहरूको एउटा बाटो त्यो छ, त्यसमा अलिकति सुधार भएको छ। अब यो आउने दसैँसम्म त्यसले पूर्णता पाउँछ भन्ने लागेको छ।
पक्कै पनि हामी त्यही आशा गरौँ आगामी दिनमा चाहिँ त्यो सडक सुधार भएको खण्डमा पर्यटन प्रवर्धनको लागि पनि त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने नै देखिन्छ त्यो क्षेत्रको लागि पनि। अब चैनपुर नगरपालिकामा यहाँ जनप्रतिनिधि भएर आउनुभएको लगभग 2.5 वर्ष जस्तो हुँदाखेरि आफूलाई कतिको सफल भएको छु जस्तो लाग्छ अथवा के लाग्छ, कतिको सफल रूपमा आफ्ना काम कारबाहीहरू अगाडि बढाए जस्तो लाग्छ यहाँलाई?
यो काम गर्ने मान्छेलाई थाहा हुँदैन, होइन, काम गर्ने मान्छे थाहा हुँदैन। फेरि म कस्तो मान्छे भने म आफूलाई जे जिम्मेवारी लिएको छु, त्यो जिम्मेवारी पुरा गर्नका लागि मैले सबै समय त्यहाँ दिएको छु। मैले आफ्ना सारा व्यक्तिगत चिजहरू छोडेर त्यो लागेको छु, किनभने जनताले त्यो मलाई ड्युटी त्यहाँ गर भनेर दिएको छ। तर मैले गरिरहेको छु, काम भएकै छन्, तर कति भएका छन्, जनता कतिको सन्तुष्ट छन्, बाहिर त्यसको मेसेज के छ, यो चाहिँ मैले सोधेर हिँडेको छैन।
जस्तो यहाँ त जनताकै बिचमा हुनुहुन्छ नि, जनताका कस्ता आवाजहरू आउँछन्, जनताले के मागिरहेका छन्, त्यहाँको यति बेलाको टटका र आवश्यकता यहाँले के देखिराख्नु भएको छ त्यो पनि भनिदिनुहोस् न थोरै।
जनता अब यसरी सुनिरहँदा मैले यदा कदा कहिलेकाहीँ साथीहरूलाई सोध्छु मैले, के छ नगरपालिका विषयमा आम नागरिकको बुझाइ के छ, अरू राजनीतिक दलका साथीहरूको बुझाइ के छ, हाम्रो साथीहरूको बुझाइ के छ, सामान्य किसान मजदुर दाजुभाइले के भनिरहेको छ। वास्तवमा हामी जनताको लागि काम गर्छौँ भनेर कसम खाएर आएका छौँ, त्यो हामीले खाएको कसम पुगेको छ कि छैन। त्यसमा पनि म त तपाईँको निर्वाचन भएकै पछि जनताको माझमा टुँडिखेलबाट भाषण गरिरहँदा तपाईँहरू चैनपुरवासी, मेरा मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सिङ्गो चैनपुरवासीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको शिर झुक्न दिने छैन। म मेयर भएको कारणले गर्दा तपाईँको शिर सम्मानजनक ठाडो पार्ने गरिकन काम गर्नेछु। चैनपुर नगरपालिकाको सुशासन, भ्रष्टाचार मुक्त नगरपालिका र जनताले चाहेको विकास, नगरपालिकाको साधन स्रोत सम्पन्न जो छ चैनपुर नगरपालिकामा भएको बजेटलाई व्यवस्थित ढङ्गले जनताको पक्षमा म लागू लगाउनेछु र तपाईँहरू जनतालाई चैनपुर नगरपालिका जनता भएको नाताले शिर झुकाउने पर्ने खालको काम गर्ने छैन भनेर भनेको छु। अहिले म सोध्छु कहिलेकाहीँ वास्तवमा मैले बोलेको कुरा पुगिरहेको चाहिँ छैन, मैले जनताको शिर झुकाउने गरी काम गरिरहेको छ कि छैन भनेर मैले यदा कदा साथीहरूलाई, मेरो कतिपय पार्टीका साथीहरू, सामाजिक संस्थामा काम गर्ने मान्छेहरू, प्रतिपक्षका साथीहरूलाई पनि मैले सोध्छु। वास्तवमा अहिलेसम्म चैनपुर नगरपालिकाले स्थानीय तह सङ्घको सभा 10वटा छन्, 10वटा स्थानीय तहमध्ये चैनपुरको राम्रै काम छ भन्ने खालको मैले रेस्पोन्स पाएको छु। म त्यसले मातिएको पनि छैन, आत्तिएको पनि छैन। अझै जनताको समस्याहरू धेरै छन्, अझै जनताको अपेक्षाहरू, इच्छाहरू, आकाङ्क्षाहरू धेरै छन्, पुरा गर्न सकिरहेको छैन। त्यो जनताका आकाङ्क्षा इच्छाहरूलाई पुरा गर्नका लागि प्रदेश सरकारलाई पनि म झकझकाइरहेको छु। अहिले म केन्द्रमा आएको छु, अहिले पनि म केन्द्र सरकारलाई पनि झकझकाइरहेको छु। आज मात्रै म चैनपुर नगरपालिकाको तमाम दाजुभाइहरूको हितका लागि विशेष गरेर म यो हाम्रो देश यस्तो देश हो जहाँ हामी कृषि प्रधान देश भनेर हामी भन्छौँ, नेपालको धन हरियो वन भनेर हामी भन्थ्यौँ। वास्तवमा यो देशको सबैभन्दा ठुलो सम्पत्ति पुँजी भनेको यहाँको जनता र यहाँको हाम्रो चाहिँ भूमि नै हो। त्यसो भएर मैले विकासको गतिलाई अगाडि बढाइरहँदा यो देशमा हाम्रोमा न तपाईँको पेट्रोल खाने पनि छैन, डिजेल खाने पनि छैन, सुन खाने छैन, फलाम खाने छैन। हामीले अब अहिले यो देशको जो हाम्रो केन्द्रीय सरकारले, हाम्रो प्रधानमन्त्री केपी ओलीजीले भन्ने गर्नुभएको छ कि वास्तवमा सुखी नेपाली समृद्ध नेपाल बनाउने उहाँको जुन सपना छ, त्यो सुखी नेपाली समृद्ध नेपाल बनाउने उहाँको सपनाका सहयात्री हामी पनि हौँ। विशेष गरेर हामी स्थानीय तहमा जो जनताको नजिकमा, विशेष गरेर हामी स्थानीय तहका जनप्रतिनिधिहरूले नै जति इमान्दार काम गर्छौँ, जति विकासको गतिलाई अग्रगतिमा हामी लान सक्छौँ, जब जनताको मनोबल जितेर, जनतालाई चित्त बुझाएर, जनताका लागि उहाँको आवश्यकता पहिचान गरेर हामी इमान्दारीपूर्वक स्थानीय तहका हामी तपाईँको 557वटा स्थानीय तहहरू छ, यो 557वटा स्थानीय तहले जबसम्म इमान्दारीका साथ हामी काम गर्दैनौँ तबसम्म सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन उद्घोष छ त्यो राज्यको लक्ष्य, राज्यको नारा पुरा हुन सक्दैन।
पक्कै पनि।
त्यसकारण म प्रदेश सरकारलाई, केन्द्र सरकारलाई पनि के भन्छु भने हामीले लामो समयसम्म भएको विकास र यो संविधान 2072ले दिएको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जब 2072को संविधानले तिनवटा सरकारको अवधारणा दियो, त्यो तिनवटा सरकारको अवधारणा भइसकेपछि स्थानीय तहलाई जुन अधिकारसहित जुन एउटा व्यवस्था गरिदियो, जुन अधिकारहरू पायो, त्यो अधिकारका आधारमा अहिले जो हामीले काम गरिरहेका छौँ त्यो अधिकारको प्रयोग गर्दै हामीले जे काम गरिरहँदा मलाई के लागेको छ भने वास्तवमा अझै पनि स्थानीय तहका अधिकारहरू अझै अपूर्ण छन्, स्थानीय तहका बजेटहरू अझै पनि अपूर्ण छन्। मैले के भन्ने गरेको छु भन्दा चाहे त्यो प्रदेशले गर्ने काम होस्, चाहे केन्द्र सरकारले काम गर्ने काम होस्, सबै गर्ने ती भूगोलमा गराओस्। चाहे केन्द्रीय सरकारको बजेट पनि चैनपुर नगरपालिकामा जाँदा चैनपुर नगरपालिकामै जाने, कुनै वार्डमा जान्छ, प्रदेश सरकारको बजेट जाँदा पनि चैनपुर नगरपालिका दिएको बजेट त्यहीँ जान्छ। तर त्यसो भएर अझै पनि कम्तीमा नगरपालिकाहरूलाई 1 अरबभन्दा माथिको बजेट दिनुपर्छ, यो राज्यले हेरे हुन्छ। तर त्यहाँका जनप्रतिनिधिहरू इमान्दार हुनुपर्छ, कर्मचारीहरू सचेत हुनुपर्छ, त्यहाँका जनप्रतिनिधिहरू तपाईँको तालिम प्राप्त हुनुपर्छ। किनभने अहिलेको संविधानको धारा 2008 ले दिएका जुन अधिकारहरू छन्, तपाईँ वडाध्यक्षहरूको तपाईँको 32-35 वटा अधिकारहरू छन्, वडाध्यक्षहरू त्यत्तिकै व्यस्त छन्। अनि मेयर उपमेयर भनेको त अब त्यो भन्न साध्य नै छैन, मैले के भनौँ, कति व्यस्त हुन्छ। यदि गर्ने मान्छेलाई व्यस्त नै छ, नगर्ने मान्छेलाई त मस्त पनि छ, तर म व्यस्त छु। त्यसो भएर
समग्रमा हामीले बुझ्दाखेरि चाहिँ एउटा चुनौती जस्तो पनि देखियो होइन। यही चुनौतीका विषयमा म आउन खोजिरहेको थिएँ, यहाँले भनि नै हाल्नुभयो। स्थानीय तहमा जति बजेट चाहिने थियो त्यो चाहिँ अपुग भएको भन्ने यहाँको धारणा आयो।
एक्ज्याक्ट
जस्तो विशेष गरी अहिले दिएको बजेट के कस्ता विकास निर्माणका योजनाहरूमा चाहिँ प्राय गरी बजेटहरू अभाव यहाँले झेलिराख्नु भएको छ अहिलेको अवस्थामा भनिदिनुहोस् न।
अहिले मेरो यो 75-76 नगरपालिकाको बजेट भर्खर म बनाएर आएको छु। मेरो नगरपालिकाको बजेट टोटल 57,75,65,000 टोटल मेरो बजेट हो। अब त्यो बजेट बाँडिरहँदा मैले जो एउटा वास्तवमा विशेष गरी त्यहाँको जनतालाई मैले जो मध्यनजर राखेर बजेट बनाउँछु है, त्यो जनतालाई सम्झेर मैले बजेट बनाइरहँदा न त्यो किसानलाई मैले पुर्याउन सकेको छु, न त्यो एउटा भेटनरीमा मैले सेवा दिन सकेको छु, न शिक्षामा न स्वास्थ्यमा, जता हेऱ्यो त्यतै पैसाको अपुग भइरहेको हुन्छ। अनि त्यो टालटुले पाराले अलिअलि पैसा दिएको भरमा हामीले काम गरिरहेका छौँ। तर म दावाका साथ भन्न चाहन्छु कि वास्तवमा यो देशमा योभन्दा पहिले स्थानीय तहहरूको जुन अहिले अधिकार छ, म त 2054 सालको स्थानीय तहको जनप्रतिनिधि, सिद्धकाली गाउँ विकासको गाविस अध्यक्ष कार्यवाहक पनि हो। त्यो बेला हामीलाई 3 लाख पैसा आउँथ्यो। अब त्यो 3 लाखले पनि हामी विकासै गर्थ्यौँ। तर अहिले तपाईँको 20 वर्षसम्म स्थानीय तहको निर्वाचन भएन। त्यो 20 वर्षसम्म स्थानीय तहले गरेको काम र अहिले हामीले 2 वर्ष आएर गरेको काम हेर्ने भने त्यसले ठुलो कायापलट भएको छ, आकाश जमिन तपाईँको परिवर्तन भएको छ। तर भन्नुको तात्पर्य के हो, यो 20 वर्षको जुन ब्युरोक्राट्सले जे सञ्चालन गर्यो, जनप्रतिनिधि नहुँदा जुन कर्मचारीले शासन गरे, कर्मचारीले जुन काम गरे, त्यो कर्मचारीले गरेको काम 20 वर्षको कर्मचारीले गरेको काम र अहिले हामीले 2 वर्ष हामीले गरेको जनप्रतिनिधि आएर गरेको कामको तुलना गर्ने हो भने त्यो आकाश जमिनको फरक हुन्छ। त्यसो भएर यदि हामी जनप्रतिनिधिहरूलाई दिएको अधिकार प्रयोग गर्न पूर्ण रूपमा दिने हो भने अधिकार मात्रै दिएर हुँदैन, अधिकार प्रयोग गर्न, अधिकारलाई कार्यान्वयन गर्न त्यहाँ बजेटको पनि चाहिन्छ। तर अहिले फेरि मलाई कता कता दुःख लाग्न थालेको छ, स्थानीय तहका केही अधिकारहरू अब अहिले तपाईँको प्रदेश सरकारले जिल्ला समन्वय समितिका नाममा, जिल्ला इकाइका नाममा केही अधिकारहरू खोज्ने प्रयत्न गरिरहेको छ। म दावाका साथ भन्न के चाहन्छु भने हामी स्थानीय तहका जनप्रतिनिधिहरू हामी जनताको माझमा छौँ, हाम्रो वरिपरि जनता छन्। जनताको आवाज सुन्ने र जनताको आवाजलाई मत्थर पार्ने र जनताको आवाजलाई बुलन्द गराउने र जनताको आवाजलाई मत्थर पार्ने हामी जनप्रतिनिधिहरू जनताको माझमा छौँ। यो यसरी हाम्रो स्थानीय तहका अधिकारहरू प्रदेशले खोज्दै जाने हो भने, केन्द्रले कटौती गर्दै जाने हो भने कुनै दिन त्यो जनतालाई हामी लिएर सडकमा आउन नपरोस्। टिभी टुडे मार्फत म मेरो मार्फत यो कुरा पनि भन्न चाहन्छु र मेरो सरकारलाई मेरो आवाज पुगोस् भन्ने पनि चाहन्छु। किनभने अहिले तपाईँको जिल्ला इकाइका नाममा, जिल्लामा चाहिँ ध्यान केन्द्रका नाममा, विभिन्न नाममा जिल्ला समन्वय समिति मार्फत काम सञ्चालन गर्ने गरी केही कार्यालयहरू स्थापना भएको छ। यसले यदाकदा स्थानीय तहका अधिकारहरू खोज्ने प्रयत्न त गरेको होइन भन्ने मलाई चिन्ता छ। त यदि त्यसो हो भने हामी स्थानीय तहका जनप्रतिनिधिहरू हाम्रो संविधानले दिएको संविधानको धारा 8 मा दिएका सबै अधिकारहरूलाई अक्षरशः कोट्याएर विश्लेषण गरेर समीक्षा गरेर यदि यति यसरी नै अगाडि बढ्दै जाने हो भने कुनै दिन हामी अदालतको ढोका ढोक्याउनु त नपर्ने हो, नपरोस् पनि भन्ने मेरो चाहना छ।
पक्कै पनि अब जस्तो एउटा यो निकै नै चुनौतीका कुरा यहाँले गर्नुभयो होइन, जस्तो अधिकार सरकारले दिएको छ, प्रदेश सरकारले दिएको छ, केन्द्र सरकारले दिएको छ, तर दिए जस्तो पनि र नदिए जस्तो खालको पनि यहाँ एउटा बन्धनमा हुनुहुन्छ। जस्तो जनताहरूको एउटा एक्सपेक्टेसन धेरै छ, तर यहाँहरू बजेटका कारण र विभिन्न समस्या अब यी कुराहरूले गर्दाखेरि अलिकति बन्धनमा बाँधेको हो कि भन्ने खालको यहाँको एउटा गुनासो पनि आयो। पक्कै पनि यो कुरा आगामी दिनमा समाधान हुँदै जाओस् र समग्र जनप्रतिनिधिहरूले यो खालका गुनासो गरि नै राख्नु भएको छ। र हामी लगभग कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र जाँदा जाँदै एकदमै छोटोमा भनिदिनुहोस्, यहाँको आगामी योजना के छ, कसरी अगाडि बढ्ने सोचमा बनाउनु भएको छ, थोरै छोटोमा भनिदिनु होला।
मैले चैनपुर नगरपालिकाको सबभन्दा ठुलो महत्त्वपूर्ण योजना र कामहरू विशेष गरेर म कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्दै यो विदेशमा जाने जुन युवाहरू छ, यो युवाहरूलाई आफ्नो देशमै रोक्नुपर्छ। मैले भन्ने गरेको छु, जबसम्म नेपालमा हाम्रो सरकारले श्रम मन्त्रालयले विदेशीहरूलाई राम्रो गन्तव्य स्थान खोजी गर्दै विभिन्न मुलुकमा युवाहरू पठाउने जुन प्रयत्न गरिरहेको छ, जुन एउटा यो प्रचलन छ, जुन एउटा प्रक्रिया छ, यसलाई यसरी नरोक्ने हो भने यसले नेपाल देश मरुभूमि हुँदैछ।
त्यसकारण मेरो लक्ष्य के छ भने म विशेष गरेर मेरो युवा लक्षित कार्यक्रमहरू छ। म युवासँग अलिकति म युवाको पनि इन्चार्ज भएको पार्टीको काम गर्दा त्यो भएको हुनाले गर्दा युवा एउटा शक्ति हो भन्ने मैले राम्ररी बुझेको छु। चाहे त्यो पार्टीको काम गर्दा होस्, चाहे श्रमको काम गर्दा होस्, जुनसुकै काममा पनि युवा एउटा शक्ति हो। त्यो शक्तिलाई हामीले असाध्यै महत्त्वपूर्ण त्यसलाई ध्यान दिनुपर्छ भनेर मैले विशेष चैनपुर नगरपालिकामा युवा लक्षित व्यावसायिक र आधुनिकीकरण खालका युवालाई विदेशबाट जान रोक्नका लागि र उनीहरूलाई आर्थिक आर्जनका लागि उपलब्ध गराउँदै उनीहरूलाई नेपालमै बस्ने राख्ने उद्देश्यले मैले विशेष गरेर व्यावसायिक रूपमा युवालाई कृषि भेटनरीमा व्यावसायिक र आधुनिकीकरणका हिसाबले काम गराउने उद्देश्यले त्यहाँ लागेको छु। अरू बाँकी रहेका इन्फ्रास्ट्रक्चर कामहरू चाहिँ महत्त्वपूर्ण कामहरू भइरहेछन्। अहिले भर्खरै हामीले खानेपानीको चैनपुरमा ठुलो समस्या छ। अहिले भर्खरै अस्ति म 10 करोडको लिफ्टिङ सिस्टमको सब अरू सभा खोलाको एउटा उद्घाटन गरेर आएको छु। अरू बाँकी रहेका यतापट्टि सातटारेदेखि लगायतका पिलोका केही खानेपानीका समस्याहरू छन्, त्यसलाई लिफ्टिङ सिस्टमबाट जनताका समस्याहरू पनि समाधान गर्दै अरू बाँकी रहेका पूर्वाधारहरू भनेको त क्रमागत गर्दै लाने हो। अहिलेको समस्या भनेको खानेपानी, शिक्षा, स्वास्थ्य यिनै छ, यसलाई पनि अगाडि बढाउनु।
समग्रमा यहाँले विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ। शिक्षा, स्वास्थ्य, खाने शिक्षामा त अलरेडी अब चैनपुर नगरपालिका शिक्षाको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ समग्र सङ्खुवासभाकै, होइन? समग्र विकास निर्माणका पूर्वाधारलाई अगाडि बढाउनदेखि शिक्षा स्वास्थ्यका क्षेत्रमा यहाँले कदमहरू चलाइराख्नु भएको छ र धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र समग्र चैनपुर नगरपालिकाको समस्या, चुनौती र आगामी भावी योजनाका विषयमा हामीलाई जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल सुखद रहोस्।
सुशीला बहिनीलाई धन्यवाद, टिभी टुडीलाई पनि धन्यवाद।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत कुमार खत्री, जो सङ्खुवासभाको चैनपुर नगरपालिकाका प्रमुख रहनुभएको थियो। आज हामीले कार्यक्रममा समग्र चैनपुर नगरपालिकाको समस्या, चुनौती र सँगै विकास निर्माणका कार्यहरू र सँगै आगामी भावी योजना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं र आजको कार्यक्रमबाट भने म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।